15 वैशाखमा हुने उपनिर्वाचनका लागि इलाम 2 को चुनावी प्रचार प्रसारमा सत्तापक्ष र विपक्षी दलका शीर्ष नेताहरूको लर्को लागेको छ। पार्टीको सिंहपंक्ति नै चुनाव केन्द्रित हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अरूको तुलनामा धेरै नेताहरूलाई खटाएको छ। पार्टीका शीर्ष नेता, मन्त्री, केन्द्रीय सदस्य र सांसदलाई चुनावी क्षेत्रमा खटाउने रास्वपा अन्य दलको तुलनामा अगाडि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहेक शीर्ष तहका अधिकांश नेता इलाम 2 पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 5 वैशाखमा भएको चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्केका छन्। पार्टीका अध्यक्ष ओलीले सम्बोधन गर्ने सभामा अध्यक्ष रामबहादुर थापा, सचिव योगेश भट्टराई, स्थायी कमिटी सदस्य शेरधन राई लगायत चुनावी सभामा सहभागी भएका थिए। यसअघि उपमहासचिव प्रदीप ग्यावली इलाम 2 पुगेका थिए। एमाले र माओवादी केन्द्रको संयुक्त सभामा बोल्ने क्रममा अध्यक्ष ओलीले सुवाङ नेमाङलाई पराजित हुँदा इलामलाई घाटा पर्ने मतदातालाई बताएका छन्। यहाँबाट चुनाव हार्ने हो भने सुवाङलाई होइन इलामलाई घाटा पर्नेछ, बुधबारको चुनावी सभामा उनले भनेका थिए। एमाले इलाम 2 को चुनावी कमान्डर स्थायी कमिटी सदस्य शिवमाया तुम्बा आम्फेलाई तोकेको छ। माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुवाङलाई समर्थन गर्ने भनेर आफ्नो उम्मेद्वार उठाएको छैन। नेपाली कांग्रेसले जिल्ला जाने नेताका लागि निश्चित मापदण्ड बनाएको छ। त्यसअनुसार केन्द्रीय तहबाट नेताहरूलाई परिचालन गरिएको छ। केन्द्रीय तहका नानु वास्तला संयोजक रहेको सचिवालय बनाइएको छ। कांग्रेसमा आफू खुसी प्रचारमा जान नपाउने र जान परे केन्द्रीय सचिवालयबाट स्वीकृति लिने विधि बनाइएको छ। नेता कार्यकर्ताको क्षेत्रमा भिड जम्मा गरेर मात्रै निर्वाचन नजितिने तनहुको उपनिर्वाचनले देखाएको कांग्रेसका नेताहरूको स्वीकारोक्ति छ। कांग्रेसले इलाम 2 को उपनिर्वाचनमा महामन्त्री विश्वप्रकाश शर्मालाई निर्वाचन परिचालन समितिको संयोजक बनाएको छ। महामन्त्री शर्मा उम्मेदवारी दर्तासँगै चुनावी क्षेत्रमा क्रियाशील छन्। महामन्त्री गगन थापा चुनावी अभियानका लागि दोस्रो पटक शुक्रबार इलाम पुगेका छन्। शुक्रबार उनी घर दैलोमा सहभागी भएका छन्। दुई महामन्त्रीले सम्बोधन गर्ने गरी कांग्रेसले शनिबार चुनावी सभा राखेको छ। प्रचार अभियानका क्रममा नेता शेखर कोइराला, उपसभापति धनराज गुरुङ, सहमहामन्त्री भीष्म आङदेङबे, पूर्व महामन्त्री शशाङ्क कोइराला लगायतका नेताहरू चुनावी क्षेत्रमा पुगिसकेका छन्। कांग्रेसले अघिल्लो पटक पराजित नेता डम्बर खड्कालाई उम्मेद्वार बनाएको छ। चुनावी प्रचारका लागि सम्भवतः सबैभन्दा बढी केन्द्रीय तहका नेतालाई क्षेत्रमा पठाउने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। रास्वपाको पदाधिकारीमा रहेका अधिकांश नेता चुनावी प्रचारमा पुगिसकेका छन्। रास्वपाले 4 जना मन्त्रीलाई नै चुनावी प्रचारमा खटाएको छ। चुनावी प्रचारका लागि सभापति एवं गृहमन्त्री रवि लामिछाने दोस्रो पटक इलाम पुगेका छन्। शुक्रबार र शनिबार चुनावी सभामा सहभागी हुने उनी तेस्रो पटक 11 र 12 वैशाखमा निर्वाचन क्षेत्रमा जाने रास्वपा नेता शिशिर खनालले जानकारी दिएका छन्। शुक्रबार लामिछानेले लारुम्बा र माङमालुङमा भएका चुनावी कार्यक्रम मार्फत मत मागेका छन्। लारुम्बामा भएको चुनावी कोड सभामा कांग्रेसप्रति कटाक्ष गर्दै मत मागे। भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, सकियो, आफ्ना कयौं चिज थाहा हुने भयो भनेर अलिअलि बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला, लामिछानेले कांग्रेसप्रति टिप्पणी गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ 5 र 6 वैशाखमा चुनावी कार्यक्रम सकेर काठमाडौँ फर्केकी छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई 9 र 10 वैशाखका लागि इलाम 2 को प्रचारमा खटाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं रास्वपा उपसभापति डीपी अर्याल सभापति लामिछाने गएकै समय पारेर शुक्रबार इलाम गएका छन्। अर्याल चुनावी प्रचारका लागि 11 र 12 वैशाखको वैशाख तेस्रो पटक जाने कार्यतालिका बनाइएको छ। 24 चैतमा उम्मेदवारी दर्ताका बेला पनि अर्याल निर्वाचन क्षेत्रमै थिए। उपसभापति डाक्टर स्वर्णिम वाग्ले तेस्रो पटक चुनावी प्रचारमा जाने गरी कार्यक्रम तय गरिएको रास्वपाले जनाएको छ। रास्वपाले चुनावी कमान्डर सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई बनाएको छ। मतदाताको घर दैलो कार्यक्रममा उम्मेद्वार मिलन लिम्बूसँग बुर्लाकोटी, सहप्रवक्ता रमेश प्रसाई लगायतका नेताहरू छुटेका छैनन्। सत्तारूढ दल एकीकृत समाजवादीले आफ्नै उम्मेद्वार खडा गरेको छ। एकीकृत समाजवादीका उम्मेद्वार जितबहादुर राईका पक्षमा मत माग्न पार्टीका सम्मानित नेता झलनाथ खनाल आफै लागेका छन्। खनाल एकीकृत समाजवादीका उम्मेद्वार राईका चुनावी कमान्डर समेत हुन्। पहिचानवादीबाट स्वतन्त्र उम्मेद्वार बनेका डकेन्द्र सिंह थेगिमलाई जनता समाजवादी र नेपाल समाजवादी पार्टीले समर्थन गरेका छन्। थेगिमको चुनावी प्रचारमा धरानका मेयर हर्क साम्पाङ समेत लागेका छन्।
पार्टी स्थापना भएको 1.5 वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो देशमा कस्तो नेतृत्व गयो भने केही हुन सक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। सानो एउटा नमुना देख्नु भएको छ। मात्र 21 जना साथीहरू लिएर हामी गएका हौँ। ती 21 जना साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन बनाउने थरलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो, अब आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला।
तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रास्वपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गराउँ, म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोर लगाएर, बल लगाएर, घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन। यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यही पर्दा हुन्छ। किनकि यदि यहाँहरूलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छे पुङ यही नै हो, यस्तै हुने हो भन्ने यहाँहरूलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ। अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ। अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ। अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 जनामा 22 जना बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले सोच्नै पर्छ, अब सोच्नै पर्छ, विचारसँगै है। अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर, गुलिया कुराहरू हालेर, आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन। अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन, भए पो बाँड्नु। त्यसरी राजनीति गर्नु पर्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पर्यो भने राजनीति छोड्न तयार, तर हामी त्यसको गलत बाटोबाट गएर किन जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ। पुग्ने त त्यही हो, तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ, इलामेली जनताले यसपटक विश्वास गर्नेछन्, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछन् र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छेका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर, विवेक पुर्याएर।
माहौलले भनिसकेको छ। त्यसले गर्दाखेरि मैले भन्नुपर्ने के बाँकी रहेको छ जस्तो लाग्दैन। अब इलाममा मुडा आयो,
अलिकति साइड राखिदिनुहोस् ल, गाडीलाई डिस्टर्ब नहोस्।
आयो मुडा आयो, मुडा आयो, आयो, आयो। अलिक साइड
अब हामी कार्यक्रम
यहाँ जाम।
एउटा खदा यहाँ
दलको शासनको विरुद्धमा स्वतन्त्र इलामेली जनता मात्रै होइन, अहिले देशको व्यतिथिका विरुद्धमा दिगेन्द्र फिकिमज्यू जनताको उम्मेद्वार हुनुहुन्छ। इलामको मात्रै होइन, देशकै जित हुनेवाला छ। अहिलेको व्यवस्थाको ठग शासनको विरुद्धमा उहाँको उम्मेदवारी हो र उहाँको जित सुनिश्चित छ। अहिले यो मुडा चुनाव चिन्हलाई हटाएर अरू दलहरूले आफ्नो पराजित गरिसकेका छन्। उहाँहरूले यो नमुना मतपत्रमा मुडा चुनाव चिन्ह सम्झिदिन आह्वान गर्दछौँ। यो केवल इलामेली जनताको मात्रै होइन, इलाम दुईको मात्रै होइन, पुरै देश नयाँ व्यवस्थातर्फ जानुपर्छ भन्ने सन्देश अहिलेको मुडा चुनाव चिन्ह हो।
नेकपा विप्लव समूहले समर्थन गरेका छ, अरू विभिन्न साथीहरूले समर्थन गरेका छ। समर्थन किन गरे होला? सबैलाई आफै आफैमा चुनाव लड्न मन लाग्थ्यो होला, तर देश बनाउनका लागि अहिले नेकपा एमाले अगाडि सारेको उम्मेद्वार उपयुक्त छ भनेरै हो। अर्को कुरा, यो ठाउँ नेकपा एमाले जितिआएको ठाउँ हो। यही ठाउँबाट तपाईँहरूले पठाएका प्रतिनिधिले संविधान दिए। अर्को प्रतिनिधि पठाउनुहोस्, उनले त्यत्तिकै महत्त्वपूर्ण कुरा दिनेछन् तपाईँहरूलाई। म आश्वस्त पार्न चाहन्छु, स्वाङ नेमाङको जिम्मा पार्टीले लिन्छ, स्वाङ नेमाङको जिम्मा म लिन्छु, यहाँको विकासको जिम्मा म लिन्छु। भोट स्वाङलाई दिनुहोस्, भोट सूर्यलाई दिनुहोस्, भोट नेकपा एमालेलाई। यो साझा अभियान हो, साझा उद्देश्य हो। स्वाङ नेमाङले नेकपा एमालेलाई सम्पत्ति कमाएर थुपार्दिने होइन, यो ठाउँ बनाउने हो, यो ठाउँको विकास गर्ने हो। आफ्ना निम्ति सम्पत्ति कमाउने हो भने एउटा फिसको 50,000 त आइराखेको छ त, एउटा बस गर्दा फिसको 50,000 त आइहाल्छ। अलिक मोटो खालको ग्राहक पऱ्यो भने त 1 लाख 2 लाख पनि आउँछ। पैसै कमाउने हो भने यतातिर यो ओह्रालो र उकालो किन कुद्नुपर्छ? उपर खुट्टी लाएर सोफामा बसेर के छ दाइ, के छ, के मुद्दा लिएर आउनु, ल ल म गरिदिउँला भन्ने पुग्थ्यो। पैसा कमाउन खाँचो भएर यहाँ उकाली ओह्राली हिँडेको होइन स्वाङ नेमाङ। यो ठाउँ बनाऊ भनेर आफ्ना आदरणीय पिताश्रीले अगाडि बढाएको इलाम बनाउने अभियानलाई पूर्णता दिउँ भनेर यहाँ उम्मेदवार हुन आएको। यहाँ धन कमाउन पाइएला, बाटाका ठेकामा कमिसन खाउला भनेर आएको होइन। त्यो कमिसन जतिको सोफामा बसेर, मैले भने सोफामा बसेर उपर खुट्टी लाएर बसेका ठाउँमा कमाउनलाई केही पनि गाह्रो थिएन, आउँथ्यो। तर पैसा कमाउन होइन, देश बनाउन, इलाम बनाउन स्वाङ उम्मेद्वार बन्न यहाँ आएका छन्। तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको दाजु, तपाईँहरूको भाइ, तपाईँहरूको विभिन्न नाता पर्ने जे होस् तपाईँहरूको भाइ छोरा, छोटोमा भन्ने हो भने तपाईँहरूको भाइ छोरा उम्मेद्वार बनेको छ, एउटा इमान्दार कर्मठ मान्छे। यहाँबाट स्वाङले चुनाव हार्ने हो भने स्वाङलाई घाटा पर्दैन, उनको त 2-4 लाख महिनामा कमिने यसै पनि छँदैछ, बसी बसी आउँछ। तर इलामलाई घाटा पर्नेछ, इलामलाई घाटा पर्नेछ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, इलामले घाटा बेहोर्नु हुँदैन, इलामले घाटा बेहोर्नु हुँदैन। इलामले यस्ता कर्मठ युवा जो समृद्ध नेपाल, सुखी नेपालीको सङ्कल्प बोकेर हिँड्ने पार्टीको एउटा कार्यकर्ताको रूपमा अगाडि बढ्नु भएको छ, साझा व्यक्तिको रूपमा अगाडि बढ्नु भएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले विश्वास पनि दिएको छु, अत्यधिक मतले यहाँहरूले अघि विप्लव समूहको साथीले भने अत्यधिक मतले जिताउनुपर्छ। जित्ने कुरा ठुलो कुरा छैन, जित्न त जितिन्छ नि, तर अत्यधिक मतले स्वाङलाई जिताउनुपर्छ भनेर।